मन परेर नकराइकन आउनुभयो कि मन परेको थिएन लतारेर ल्याउनु भएको? कसरी ल्याउनु भयो?
मन त परेको थिइनँ, लतारेर लिएको।
अँ।
अब बस्दा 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 मन पर्यो बाबुलाई।
आमा नमस्ते, सन्चै हुनुहुन्छ आमा?
हजुर बाबु, नमस्ते बाबु। सन्चै बाबु, सन्चै।
हजुरको नाम के हो नि?
मेरो नैनी।
अँ, नैनी हो।
हजुर।
नैनी कसले राखिदियो यस्तो राम्रो नाम?
खै सानैमा मलाई थाहा नपाउँदै कसले राख्दे, बाउ आमाले त राख्दे होनन् के र बाबु।
सानैमा राखिदिएको काम तपाईँलाई थाहा भएन है आमा?
हजुर थाहा भएन बाबु।
ए, कति वर्षको हुनुभयो?
80 वर्षमा लाग्न लागेँ बाबु।
80 वर्षमा लाग्न थाल्नु है। कति टाठी हुनुहुन्छ त हजुर त।
टाँठी त अब दुःखले गर्दा टाँठी हुनै पर्यो त बाबु।
के दुःख छ आमालाई?
ए दुःख त अब बाँचन जाखेरि त अब खान पर्यो, लाउन पर्यो, दुःख गर्न पर्यो। गरेको सानो भए त खेती किसान गरेको, इजर जाजर गरेर खाएको, त्यो मुटु मर्दैन बाबु।
हजुर हजुर।
परानले छोडे पनि त्यो मुटु
पहिला पहिला त खुब दुःख थियो है आमा, अहिले त अलि सजिलो भयो होला।
दुःख थियो बाबु, दुःख सजिलो भएको छ।
हजुर।
हजुर अघिको दुःख अब त्यही पनि सकि नसकी गर्न मन लाग्छ, त्यही हो। ताँती त अब म त अघि नै भए ताँती नमरन्छ, ताँतीको ताँती, ताँतीको ताँती।
टाठीको टाठी हुने हो होइन?
हजुर बाबु।
कति छन् तपाईँका छोराछोरी?
मेरो छोराछोरी चार बाममा छन्।
चारजना छन्, यतै छन्?
दुई बहिनी छोरीले बिहे गरे, उनकै घर समातेका छन्।
ए अँ, हजुर, दुई भाइ छोरा है।
यही दुई भाइ छोरा हुन् मेरो।
कति वर्षमा बिहा गर्न आमाले?
मैले 22 वर्षमा।
हजुर, 22 वर्षमा।
हजुर।
भागेर हो कि मागेर आमा?
उतिखेरको जमानामा त अब लतार्ने जमाना ठोकेर
लतारेर?
जबरजस्ती।
जबरजस्ती? है, जबरजस्ती बिहा गर्ने?
उतिखेर त जबरजस्ती लतार्ने थो, लतारेर गोला गरेर राख्ने भाग्छे भनेर।
हजुर। किन नि आमा त्यस्तो जबरजस्ती बिहा गरिदिने?
खै उतिखेरको अब पुरानो
हजुर।
जमानामा भएर होला के र अजाल।
त हजुरले मैले बिहा गर्दिनँ अहिले भन्नु भएन?
खै त्यो आइन आइन खै भयो होला, राम्रो लाउँछु मिठो खान्छु भन्न पछि लागे हौ के र।
हजुरलाई पनि बिहा गर्न मन थियो? हजुर। भनेपछि बिहा गर्दाखेरि लतारेर, तपाईँलाई समातेर लतारेर बिहा गर्थे है?
अघिको जमाना सबैलाई त्यस्तै हो, सबैलाई त्यस्तै हो।
सबैलाई त्यस्तै? हाम्रोतिर त त्यस्तो त थिएन त आमा, पहिले नै त्यही त।
पहिले नै भने त अब 80 वर्षमा खुन्न लागेको छु म।
हाम्रो हजुरबा, हाम्रो हजुरआमा पनि 80 वर्षकै हुनुहुन्छ, उहाँहरूको त त्यस्तो जमाना त थिएन त आमा।
हजुर थिएन।
यतातिर त्यस्तो रहेछ कि चलन, ठाउँ अनुसारको चलन होइन?
उतिखेर त नमानेपछि त्यस्तो गर्ने, मानेपछि मिठा मिठा खाना राम्रा एउटा लाउन दिनु हो नि त सुलुक्कै उसखेरको जमानामा त।
हजुर। है, के भन्थे बुढाहरूले? गाली गर्थे कि नै तँलाई यस्तरी ल्याएको भनेर के भन्छन् अहिले बुढाले?
अझ के भन्ने, दुःख जितेपछि उनी आफै निवर्ने रहेछन्।
है।
जस्तो बोली उस्तै ताँथी काम छ। अन्त त्यो दुःख जितेपछि बोल्दै बोल्दैनन्।
आमाले के के काम गर्न सक्नुहुन्छ नि अहिले?
मैले अरू केही गर्न सक्दैन।
हजुर
मेरो थोरै मोरै अब खेती पनि उसको आफ्नो अटकलको, अरू सबै छोराहरूलाई छोड्ने, आफ्नो अटकलको खेती कजैर एउटा मैले जाँड रक्सी भन्ने केही खान्न, मेरो बुढाले पनि खान्नन्, यो दुई भाइ छोराले पनि खान्नन्।
हजुर
मैले एउटा गाई पालेको छु, जर्सी गाई पालेको छु।
हजुर।
यस्तो हजुर यस्तै यस्तै यहीँ छ खानको लागि।
जर्सी गाई पाल्नु भएको छ? ए हजुर हजुर।
अब
भनेपछि दुध मुही खाएर बस्नु भएको छ, त्यही भएर टाठी हुनुहुँदो रहेछ आमा।
बस्ने जाँड रक्सी केही होइन हामी खाने। यिनी मेरो दुई भाइ छोरा बुढा मले पनि खान्नौँ।
जाँड रक्सी खानुहुन्न?
प्यात्तै होइन है त। जाँड रक्सी खानु भए त गाई पाल्न के खाँचो हुन्थ्यो। जेठाका एउटा जर्सी, कान्छाका एउटा जर्सी, मल एउटा जर्सी, तिनवटा जर्सी पालेको छौँ।
हजुर।
छोरी दुई बहिनी छोरी उनको घर घर छन्, उनकै दुःख पछि लागे।
अँ हजुर।
त्यस्तो छ बाबु,
ओहो, गाई पालेर बस्नु भएको छ, कुकुर पाल्नु भएको छ है।
भएको छ।
आमालाई पैसै पैसा जता पनि।
पैसा
पहिलाको जमाना ठिक कि आमा अहिलेको?
भई अहिलेको के र बाबु, अहिलेको ठिक छ।
अहिलेको ठिक छ? किन नि?
किन नि उतिखेर त गति लाउन पाइन्न थो, मिठो खान पाइन्न थो।
हजुर
भात भन्ने त झन् जोगमा पनि एक दुई छाक खाइन्थ्यो थे बाद भातको मुखै देखिन्न थियो। अहिले त मासु पाइएको छ, कुखुरा लोकल यिनी जे भन्यो त्यही।
हजुर, जे भन्यो त्यही खान पाइएको छ
अझ अहिलेको जमाना राम्रो बाबु।
अहिले। आमाले त फेरि कति मिठा गीत पनि गाउनु हुँदो रहेछ फेरि।
किन
हजुरले त कति मिठा गीत पनि गाउनु हुँदो रहेछ।
सुन्नु भएको छ र?
सुनेको छु नि, छोराहरूले भन्नुहुन्थ्यो आमाले गीत पनि गाउनुहुन्छ भन्नुहुन्थ्यो, हो र?
कहाँ? ए गीत त गाउँदैन बाबु, गाउन्न गाउन्न, म त गीत त गाउँदैन।
गाउनुहुन्छ बो। एउटा गीत गाइदिनुहोस् न, गाइदिनुहोस् न।
के गीत गाइदेऊ?
तपाईँको यताको अब कुन भाकाको गीत छ त्यही यानी माया सुनी माया यिनी हुन्छन् नि, अब तपाईँलाई कुन गीत मनपर्छ तिनै गाइदिनु न एउटा।
खै के गीत गाइदेऊ मैले?
ल म सुन्छु ल।
सक्लो चुया कातिर कार्नै परो गिर्दो मायाली, केर गीत गाइदेऊ बाबु म त भएँ बिर्दो मायाली। लौ त्यति हो हजुर।
अहिले त आमा यो गीत त कति चल्या छ नि, मायाली भन्ने गीत त यताको पो रहेछ है, यो बागलुङको गीत रहेछ है आमा, यताको भाका।
अँ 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 र त्यही हो हजुरको जवान राखिदिएको, वृद्ध भएँ।
हजुर।
अब वैँसमा एक दुई आखर गीत गाए पनि उतिखेरै गयो।
आमा यो बुढासित अन्त राम्रो ठाउँमा घुम्न जानुभयो कि नै?
गएको छैन बाबु, म त गएको छैन।
जान छैन। घुम्न जान मन लागेन?
मन त लाग्छ, गाडीमा ओखाल हान्छ घुमाउँछ।
ए गाडीमा ओका वाका आउँछ।
अन्त त्यसैले घुमेको छैन।
ए बुढासित घुम्न जान त मन थियो, गाडीले बमिट गराउँछ भनेर जान मन लागेन।
गराउँछ। हजुर हजुर, बाबुले मेरो कुरा अघि नै बुझ्नुभयो, मेरो मनको कुरा हजुरले गर्नुभयो।
म त तपाईँलाई देख्दा बित्तिकै बुझ्छु नि आमा है,
त्यही बमिट आउँछ र नत्र त घुम्ने त मन त चोचो त गर्छ नि, जतासुकै घुम्दा बमिट आउँछ।
नत्र घुम्नुहुन्थ्यो। अलि राम्रो ठाउँमा अन्त सहरतिर गएर घुमौँ भन्ने भएन?
घुमेको छैनौँ बाबु,
सहरतिर घुम्नु भएको छैन, जानु भएको छैन है? 22 वर्षको उमेरमा विवाह गर्नुभयो है आमा, लतारेर त्यहीँ पनि।
गएको छ। हजुर जान्न भन्दा नि लतारेर लाग्थे। उतिखेरको उमेरमा मन परेको छ भने नबोलिरो जाने।
हो र? तपाईँलाई मन परेको थियो कि मन परेको थिएन?
खै दुई भाइ छोरा भए, दुई बहिनी छोरी भए, मन परे नि पऱ्यो नपरे नि पऱ्यो।
कसरी गर्नुभयो भन्नुहोस् न खै। होइन त्यति बेला होइन कि आमा, त्यति बेला तपाईँ मन परेर नकराइकन आउनुभयो कि मन परेको थिएन लतारेर ल्याउनु भएको? कसरी ल्याउनु भयो?
मन त परेको थिइनँ, लतारेर लिएको। अब बस्दा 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 मन पऱ्यो बाबुलाई।
मन परेको थिएन बुढा।
मन परेको थिइनँ।
आजभोलि झगडा हुन्छ कि नै त?
हुन्न मजाले त।
पहिला पहिला त हुन्थ्यो, पहिला पहिला हुन्थ्यो। केमा झगडा हुन्थ्यो नि पहिला पहिला?
खै नानीहरूले के गल्ती गर्थे, मसिना थिए नानी, नानीहरूले गल्ती गर्दाखेरि उनले मलाई भन्ने, म उनलाई भन्ने, त्यसले गर्दा झगडा अरू अजाल त भन्नम।
अब त बुढेसकालले नि छोयो नि आमा, होइन?
साना नानीले त कोही कोप्थे नि, कोही उखर्ने, कोही चुल्हा घगुल्टो थुत्ने गर्थे, अन्त झगडा अन्तिम अजाल भन्नम भन्नम।
अचाल हुन्न है, गर्न पनि हुन्न आमा, गर्न पनि हुन्न झगडा, होइन र?
हजुर गर्ने होइन, हुन्नम हुन्नम। नानीहरू ठुला भए बाद त झगडै गर्नम।
के अरू के के घाँस दाउरा गर्नुहुन्छ कि नै हजुरले?
अब खान जान सक्दैन, यसो मान्छे लाएर घाँस काट्ने उसको समयमा यहाँ बुता पोथरा छन्, छोराहरूले झारिदिन्छन् यहीँ खेतीमा बुता पोथरा छन्, छोराहरूले झारिदिन्छन्।
हजुर,
घाँस दाउरा गर्ने तरिका छैन बाबु, सक्दैन सक्दैन।
अहिले छैन, सक्नुहुन्न होइन? अरूलाई झार्न लगाउनुहुन्छ हो र?
अँ अँ
जर्सी गाई पाल्नु भएको छ अन्त टन्न घिउ अनि जाँड रक्सी खानुहुन्न?
हजुर खान्न, मरिरहनु खान्नुहुन्न, खान्न खान्न।
खानुहुन्छ? खानुहुन्न?
त्यो के ढाँट्ने जस्तो मेरो छोरा नानी उस्तै हजुर बाबु नानी हौ, खान्न।
ए हो। हामी त आमा यहाँ पहिला पनि आएको थियौँ नि हजुरको यो ठाउँमा, तपाईँलाई थाहा छैन होला।
अँ अँ यसपालि हो,
फेरि आयौँ, योभन्दा अघि पनि आएका थियौँ।
अघि अघि आँखा यहीँबाट बसेर हेरेको थिएँ आँखा।
हजुर, पहिला देख्नु भएको थियो हामीलाई?
किन बोल्नु भएन त पहिला?
खै उब्रेटबाट बस्यौँ हेऱ्यौँ त्यति फेरि फेरि आउँदा अर्को अबदेखि नआउँदा त झन् जलजली माया लाग्छ, माया लाग्छ साँच्चै देखिराखे
हजुर। अब त आमा झलझली माया लाग्छ होला। अब मलाई साँच्चै आमा तपाईँ कति रमाइलो लाग्यो, अब त्यो आमालाई देख्न पानी हुन्थ्यो नि भन्ने हुन्छ मलाई।
भन्ने हुन्छ। हो त्यस्तो हुन्छ।
तपाईँलाई हुन्छ त्यस्तो?
हुन्छ नै हुन्छ के र बाबु हुन्छ। र देखेको पो यसै पालो कि
हजुर।
महिना 2 महिना भयो कि 3 महिना भयो होइन, 2 महिना भयो होला।
1-1.5 महिना 2 महिना भयो होला, त्यस्तै हुन लाग्यो होला आमा। त्यहाँ माथि बसेर हेर्न थियो हामी यहाँ आएको।
अँ अँ पहिला झ्याप्प चिनेको थिइनँ, अब त चिनजान, अब त चिनजान भयो नआए।
अब चिन्नुहुन्छ को हो म?
हजुर मेरै छोरा।
हजुरकै छोरा हो भनेपछि त तपाईँका 3 भाइ छोरा भए।
हजुर भयो भयो भयो।
2 भाइ छोरा छँदै थिए पहिला, एक्कासी यत्रो ठुलो छोरा आयो।
अँ ठुलो छोरा आए।
आइया हो है आमा।
त्यही भयो कि ठिकै हो, छोरै सम्बन्धको मान्छे हो।
मलाई पनि आमा असाध्यै खुसी लाग्यो हजुरलाई भेट्न पाएँ, खुसी लाग्यो आमा।
हजुर
फेरि पनि भेट्न पाइयोस् होइन यस्तै हो।
पाइयोस् नि राम्रो देख भेट भएको।
अब म फेरि आएँ भने आमा तपाईँलाई नभेटी जाँदै जान्न ल।
हजुर लौ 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 यहीमा बस्छु त। यी छोराहरूले बनाएर ऊ माथि थिएँ, माथि छ अघि मैले बुढासित बनाएको घर, यिनी त सबै छोराहरूले बनाएको हते।
हजुर, त्यहीँ माथि बस्नुहुन्छ? हजुर हजुर हजुर।
आमा टाढा भयो भने त छोराहरूले नजिकमै सारेका छन्,
ए आमा टाढा भइन् भनेर छोराहरूले नजिक ल्याएर राखेछन्, माया गर्छन् है आमा छोराले?
नजिकै सारेका छन्। माया गर्छन्, असाध्यै माया गर्छन्, असाध्यै माया गर्छन् छोराहरूले त।
हो हजुर। त हजुरले पनि माया गर्नुपर्छ फेरि।
मैले त के दिएर माया गर्ने, सानैमा माया गरेँ
दिएर मात्रै माया हुने होइन नि त आमा, बोलीचालीले पनि माया बढ्छ होइन र?
होइन, त्यही त नि।
आमा राम्रो बोली बोल्नुभयो भने, त्यसैमा झर्केर बोल्नुभयो भने रिस उठ्छ होला छोराहरूलाई, माया गरेर बोल्नुभयो भने माया हुन्छ होइन र?
हजुरसित पनि झर्केरै बोलेको छु, मेरो आदतै यही हो, मेरो बोली चाहिँ यही हो। लौ नमस्ते, मेरो आदतै यही हो, बोली यही हो। उनीहरूले सबै मेरो बानी थाहा पाएका छन् नि त। म झर्केर बोलेँ भने पनि आमाको बोली यस्तै छ, उनको मन राम्रो छ भन्ने उनलाई त बुझिसकेका छन् नि।
बुझिसके नि त।
अहिले हजुरसित कति मैले झर्केर बोलेको छु, हजुरले बाना बुझ्नु भएको होइन, उनीहरूले त बुझिसकेका छन्।
हो हजुर। ल आमा, अहिले हामी जान्छौँ, बस्नुहोस्, फेरि भेटौँला नि है।
हजुर फेरि भेटौँला, आउँदै आउँदै गर्नुहोस् बाबु।
हजुर हजुर
एक फेरा देखेँ, फेरि ओइ टाढी पनि अस्ति अस्ति पनि त्यही 3 महिना भइसक्यो, यिनीहरू त आएका थिए भनेर मेरो बुढासित भने, मेरो बुढासित भन्दाखेरि अस्ति म बोल्न सकिनँ, हेमफेम भइनँ, अहिले त फेरि आउनुभयो, झन् माया लाग्छ।
हजुर हजुर। झन् मायालाई
अर्कोचोटि म आउँदाखेरि झन् माया लाग्छ।
हजुर हजुर, बाँचुन्जेल भेट्न पर्छ आमा।
बाँचन्जा भेटघाट हम,
हो
बाँचन्जाखेरि भेटघाट हम, मरेपछि सबैको सकिन्छ, के भेट्ने के देख्ने, देखिराखेपछि त भने त अहिले हजुर त मेरै छोरासम्म दिएकै म देखिसकेको छु।
हो, सकिन्छ आमा। हो, देखिसक्नु है।
अस्ति को हो को भनेको थिएँ, आज त छोरा सम्बन्धी देखेँ।
आज
अर्कोचोटि फेरि धेरै दिन नदेख्ने हो भने त माया लाग्छ।
ल हुन्छ आमा, अहिले छुट्टिन्छ, बाई बाई गरिदिनु न ल।
हजुर हजुर, bye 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 बाबु, फेरि आए।
अझै एउटा गीत गाइदिनुहुन्छ र?
गीत त पोकर नपाएर म गीत जान्दैन एउटा।
एउटा के भो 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 गाइदिनुहुन्न? त्यस्तो राम्रो यानी माया गाउनु रहेछ, गाउनुहुन्छ एउटा गीत?
खै के गाए, खै के गीत गाइदिए नि,
ल सोच्नुहोस् त एउटा। ल